नेपालमा कोरोना संक्रमित एकजना बिरामी फेला परेका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सोमबार पत्रकार सम्मेलन गरी कोरोना संक्रमित व्यक्ति काठमाडौँमा फेला परेको जानकारी दिएका हुन्। उनले हाल टेकु स्थित शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। उनी यही चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी थिइन्। उनी 19 वर्षीय विद्यार्थी रहेको बताइएको छ। उनको सम्पर्कमा रहेका केही व्यक्तिलाई पनि निगरानीमा राखिएको उनले बताए। उनीसँग भेटघाट गरेका सबै व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको पनि मन्त्री ढकालले जानकारी दिए। उनी होम क्वारेन्टाइनमा रहँदा उनले भेटेका सबैलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गरिनेछ। यसअघि चीनबाट आएका एकजना नेपालीको स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो, तर उनी उपचारपछि निको भएर घर फर्किसकेका छन्। सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै अन्तर्राष्ट्रिय नाका बन्द गराएको छ भने अन्तर्राष्ट्रिय उडान समेत बन्द गरेको छ। आजैबाट लामो दूरीका सार्वजनिक यातायातमा पनि रोक लगाएको छ।